नमस्कार, देश खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ प्रमुख समाचार। सर्वोच्च अदालतले 19 वर्षअघि गौरमा भएको हत्याकाण्डको छानबिन गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले उक्त हत्याकाण्डको छानबिन गर्न सरकारसहित गौर प्रहरी र रौतहट जिल्ला वकिलको कार्यालयका नाममा परमादेश जारी गरेको हो। त्रिभुवन शाहले 2080 साल जेठ 21 गते सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले उक्त परमादेश जारी गरेको हो। 2063 साल चैत्र 7 गते गौर स्थित राइस मिलमा उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादी एउटै स्थानमा छुट्टा छुट्टै सभा गर्न लाग्दा दुई पक्षबीच झडप हुँदा 27 जना माओवादी कार्यकर्ताको घटनास्थलमा र एकजनाको उपचारका क्रममा मृत्यु भएको थियो। सोही झडपमा कैयौँ घाइते भएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजनैतिक दल खोल्ने भएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रसाईले राजनैतिक दल खोल्ने घोषणा गरेका हुन्। उनले दलको नाम केही दिनमा घोषणा गर्ने जानकारी दिएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान सञ्चालन गरिरहेका प्रसाईले राजनैतिक सुधारका लागि दल खोल्न लागेको जनाएका छन्। उनले भने, अभियानका साथीहरूले राजनैतिक दल खोली दलमा संलग्न हुने अठोट गरेका छौँ। एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले भदौ 6 गते महिला नेत्रीहरूलाई तीजको दर खुवाउने भएकी छिन्। भण्डारीले महिला नेत्रीहरूलाई बोलाएर दर खुवाउने भएकी हुन्। भण्डारीको सचिवालयका अनुसार भङ्गाल स्थित आफ्नै निवासमा एमाले केन्द्रीय कमिटीमा रहेका महिला सदस्यहरू, पार्टीमा आबद्ध महिला सांसद, विभाग तथा जनवर्गीय सङ्गठनमा रहेका महिलाहरूलाई आमन्त्रण गरिएको छ। भैरवा कारागारबाट नक्खु कारागारमा सारिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई जन्डिस भएको आशंका सरकारी अधिकारीहरूले गरेका छन्। पार्टीका उपसभापति डीपी अर्याल सोमबार दिउँसो नक्खु कारागार पुगेर सभापति लामिछानेलाई भेट गरेका थिए। भारतको हैदराबादबाट सोमबार बिहान मात्रै काठमाडौँ फर्केका अर्याल सोमबार नै लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका थिए। उनले लामिछानेको स्वास्थ्यमा समस्या देखिएको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि 26वटा राजनैतिक दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन्। नेपालको संविधानको धारा 269 र राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम 26वटा दल दर्ता भएको आयोगले जनाएको छ।